नेपालमा पनि मजदुर आन्दोलनको विकास 2003 सालमा विराटनगर जुट मिलका मजदुर तथा श्रमिकहरूको श्रम हडताल गरेबाट प्रारम्भ हुन्छ। नेपालको ऐतिहासिक पृष्ठभूमिमा पनि मजदुरहरूको एकता, मजदुरहरूको विद्रोह र बलिदानकै बीचबाट देशमा राजनैतिक दलहरूको गठन प्रक्रिया र आन्दोलनको प्रक्रिया अगाडि बढेको पाइन्छ। यही आन्दोलनको जगमा नै वाम लोकतान्त्रिक आन्दोलनमा विशिष्ट भूमिका पनि रहँदै आयो। त्यही आन्दोलनको जगमा नेपाल राष्ट्रिय कङ्ग्रेस हुँदै नेपाली कङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी लगायतका पार्टीहरूको स्थापना र तिनीहरूको आन्दोलन अगाडि बढाउने प्रेरणा मजदुर आन्दोलनबाट नै प्राप्त भएको ऐतिहासिक तथ्य हाम्रो अगाडि छ। औद्योगिक क्रान्तिको प्रारम्भदेखि नै विकसित भएको मजदुर आन्दोलन 21औँ शताब्दीको तेस्रो दशकसम्म आइपुग्दा अनेकौँ आरोह अवरोहका बीचमा मर्यादित श्रम र सम्मानित श्रमिक वर्गको अवधारणाका रूपमा विकसित भएको छ।